नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। कुनै जिज्ञासा भए तपाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईका जिज्ञासा जोड्नुभन्दा अगाडि पहिले सुरुमा चाहिँ बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ। वित्तीय क्षेत्रको होटल क्षेत्रको वित्तीय विवरण एउटा नोक्सानीमा रहँदा कुन कुन नाफा कति भनेर यो चाहिँ मैले लिएको छु अर्थ संसारबाट। गत आर्थिक वर्षमा नेपाल स्टक एक्सचेन्जमा सूचीकृत होटल तथा पर्यटन क्षेत्रको नाफा घटेको छ। 6वटा होटलमध्ये 3वटाको नाफा वृद्धि हुँदा पनि 2वटाको नाफा घट्दा समग्र होटल क्षेत्रको नाफामा गिरावट देखिएको हो। एउटा होटल भने नोक्सानीमा रहेको छ। नेप्सेमा सूचीकृत भएका 6वटा होटलको नाफा 0.91% घटेको हो। गत वर्ष होटलको नाफा 1,15,24,000 रुपियाँले घटेको छ। गत आर्थिक वर्षको अन्त्यसम्म 6वटा होटलको नाफा 1,24,64,26,000 रुपियाँ रहेको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा यी होटलहरूको नाफा 1,25,79,50,000 रुपियाँ रहेको थियो। हाल नेप्सेमा Soaltee hotel, Taragaon Regency, Oriental hotel, Chandragiri Hills, Kalinchowk Darshan, City hotel सूचीकृत छन्। जसमध्ये सिटी होटल नोक्सानीमा छ भने ओरिएन्टल होटल र तारागाउँ रिजेन्सी होटलको नाफा घटेको छ। बाँकी 3वटाको नाफा भने अघिल्लो आर्थिक वर्षको तुलनामा बढेको देखिन्छ। 5%ले बढ्यो चन्द्रागिरी हिल्सको नाफा। वित्तीय विवरण अनुसार चन्द्रागिरी हिल्सको गत आर्थिक वर्ष 81-82मा 21,08,95,000 रुपियाँ नाफा कमाएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 5.46%ले बढी हो। चन्द्रागिरीको नाफा अघिल्लो वर्ष 19,79,70,000 रुपियाँ रहेको थियो। समीक्षा अवधिमा चन्द्रागिरी हिल्सको सञ्चालन आम्दानी 9.76% घटेर 90,24,16,000 रुपियाँमा सीमित भएको छ। अघिल्लो वर्ष कम्पनीले 1,01,15,000 रुपियाँ सञ्चालन आम्दानी गरेको थियो। 1,53,40,91,000 रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोष 11,68,04,000 रुपियाँ रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी 13.75, प्रति सेयर नेटवर्थ 107.61 रुपियाँ रहेको छ। कालिन्चोक दर्शनको नाफामा उच्च वृद्धि। कालिन्चोक दर्शनको गत आर्थिक वर्ष 2,78,02,000 रुपियाँ नाफा कमाएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको भन्दा 47.08% धेरै हो। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्म यो कम्पनीले 1,89,02,000 रुपियाँ कमाएको थियो। गत वर्षको आम्दानी 34.69% बढेर 7,93,55,000 रुपियाँ, सञ्चालन आम्दानी 35.65% बढेर 7,63,61,000 रुपियाँ पुगेको छ। 60 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोष 3,16,53,000 रुपियाँ रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी 1.58 रुपियाँ, प्रति सेयर नेटवर्थ 105.41 रुपियाँ रहेको छ। सोल्टी होटलले कमायो 68 करोड नाफा। सोल्टी होटलको गत वर्ष 68 करोड माथिको नाफा आर्जन गरेको छ। यो होटलले गत आर्थिक वर्षमा 68,07,09,000 रुपियाँको नाफा आर्जन गरेको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको भन्दा 11.77%ले धेरै हो। अघिल्लो वर्ष होटलको नाफा 60,42,42,000 रुपियाँ रहेको थियो। समीक्षा वर्षमा कम्पनीको कुल आम्दानी 10.87% बढेर 2,77,08,989 हजार रुपियाँ र कुल खर्च 11.11% बढेर 1,94,16,14,000 रुपियाँ रहेको छ। गत आर्थिक वर्षमा यो होटलको चुक्ता पुँजी 10% बढेर 1,02,18,65,000 रुपियाँ पुगेको छ। नाफा बढेसँगै कम्पनीको प्रति सेयर आम्दानी 1.54 रुपियाँ बढेर 6.56 रुपियाँ पुगेको छ। होटलको प्रति सेयर नेटवर्थ 27.15 रुपियाँ रहेको छ। ओरिएन्टलको 83%ले घटेको छ। तारागाउँको पनि गिरावट देखियो। सिटी होटल 19 करोड बढीले अहिलेसम्म पनि नोक्सानीमा छ। होटल सेक्टरमा 67 चार्ट पनि हेरौँ है त। घाटामा भएको हेरौँ। सिटीले घाटामा छ। यसले यो वर्ष राइट पनि दियो होइन, राइट पछि अहिले अलि सप्लाई पनि बढ्ने भएको छ। अहिले हेर्नुहुन्छ भने 582मा छ, सपोर्टमा आइपुगेको छ। ठुलो गिरावट भयो भने 555सम्मको आकलन गर्न सकिन्छ। सिटी होटलले जहिले पनि ट्रेडको एङ्गलबाट हेर्नुहोस्, इन्भेस्टमेन्टको लागि यो कम्पनी बेटर छैन। त्यसपछि नाफामा गएका हेरौँ। नाफामा एसएचएल, सोल्टी होटल, यसको चाहिँ फेस भ्यालु जम्मा 10 रुपियाँ हो।
मूल्य चाहिँ 100 मान्ने हो भने 5600मा छ भनेर बुझ्नुपर्ने हुन्छ। यो 10 रुपियाँ फेस भ्यालु भएको कम्पनी, इपिएस 6, 27को नेटवर्थ भनेको राम्रो हो हुन चाहिँ। यदि 100 हुन्थ्यो भने 60 इपिएस, 270 नेटवर्थ भन्ने हुन्थ्यो, तर ओभर भ्यालुड छ। जे भने पनि यो कम्पनी ओभर भ्यालुड छ। 550भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। अहिले चाहिँ होल्ड गर्दा भयो, करेक्सनमा पनि छ। सिजिएच पनि नाफामा भन्ने कुरा आयो है। चन्द्रगिरी हिल्स मूल्य त यसको पनि अलिकति माथि नै हो हुन चाहिँ, 990मा छ। यद्यपि पछिल्लो 1150बाट करेक्सन दिएर 990मा आएको हो। यसमा राम्रै करेक्सन हुन्छ यदि भने 933सम्म हो। अब चाहिँ यसमा सेल भन्दा पनि बाईको लागि हेर्नुपर्ने बेला हो भन्ने लाग्छ मलाई चाहिँ। करेक्सन भइसक्यो, अब रिस्क कम रिवार्ड बढी भएको एरियामा चन्द्रगिरी हिल्स देखिन्छ। यद्यपि सप्लाई भने यसको अलिक धेरै नै छ, 1 करोड 53 लाख किता हो, त्यो मानेमा सप्लाई चाहिँ धेरै नै हो। अर्को चाहिँ ओएचएल र टिआरएच हो। अहिले नाफा घटेको छ दुवै कम्पनीमा यिनीहरूमा, 850मा छ। यो एकदमै कमजोर भएर आयो वित्तीय अवस्था चाहिँ होइन। इपिएस 2 रुपियाँ मात्रै देखियो। डिस्ट्रिब्युट गर्न मिल्ने नाफा पनि जम्मा 1 रुपियाँ 25 पैसा भनेपछि धेरै नै कमजोर भयो। यो रिपोर्टले यसको ब्रेकडाउन हुने सम्भावना छ, ख्याल गर्नुहोला। स्टप लस 840 बिलो लाग्छ भने स्टप लस हुन्छ है यसमा। टिआरएचको पनि निकै राम्रो थियो थर्ड क्वार्टर रिपोर्टसम्म चाहिँ, अहिले बिग्रिएर आएको छ कम्पेरिटिभली। यद्यपि यसको डिस्ट्रिब्युटेड इपिएस भने राम्रै छ, इपिएसहरू सबै बेटर नै छ, 947मा छ। हामीले चाहिँ लगभग 895सम्म बढीमा करेक्सन पाउँला, त्योभन्दा तल त स्टप लस नै हुन्छ। 950 यसको सपोर्ट नै हो, एक हिसाबले सपोर्ट लेभलमा छ यो कम्पनी भन्दा हुन्छ। ओके, होटल सेक्टरमा अहिले अलिक सुरक्षित चाहिँ टिआरएच देखियो, चन्द्रगिरी हिल्स देखियो है। केडिएल र सिटीको कुरा भयो, केडिएल छुट्यो। कालिङचोक दर्शनको पनि नाफा राम्रै बढ्यो होइन, बढ्दाखेरि पनि यसको अवस्था के छ त, सामान्य नै छ। इपिएस 4, वितरणयोग्य मुनाफा 4, मूल्य त माथि नै छ है। यो कारण चाहिँ यसको डिमान्ड एन्ड सप्लाईको हो। 10,80,000 किता मात्रै सप्लाई भयो यसमा, अनलक हुँदैछ छिटै नै। अब यसमा अलिकति ख्याल गर्नुहोस्, सकेसम्म नजानु भए बेटर हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। होटलको प्रसङ्ग भयो। यता लघुवित्तहरूको नाफामा 72.59%को सुधार, आधाभन्दा बढीको एनपिएल घट्यो, लाभांश क्षमता कुन कति अब्बल भनेको छ। एकदमै राम्रो रिपोर्ट लाग्छ मलाई अहिले। लघुवित्तको चाहिँ धेरै सुधार उन्मुख भएको लाग्छ है। धेरैमा राम्रो डिभिडेन्ड क्यापेसिटी देखिन्छ, सर्वाधिक डिभिडेन्ड क्यापेसिटी सायद छिमेककै छ है, छिमेक लघुवित्त किङ नै देखिएको छ। डिस्ट्रिब्युटेबल इपिएसको कुरा गर्नुहुन्छ भने यसको कति देखियो भन्दा 64को छ ल हेर्नुहोस् है, 64 वितरणयोग्य मुनाफा। साना किसानको 42 छ, त्यसै गरी एनयुबिएलको 30 छ। नाफा वितरणयोग्य मुनाफा मात्रै हेर्दैछु है। जीवन विकासको 62 छ, 32 देखिन्छ तपाईँको डिडिबिएलको, 33 छ नेसनल लघुवित्तको, त्यसपछि 17% छ स्वावलम्बन लघुवित्तको, त्यसै गरी ग्रामीण विकास लघुवित्तको नेगेटिभ छ, लाभांश दिन सक्दैन यसले। त्यसै गरी नेरुडे मिरमिरेको 9.58% देखियो क्षमता है। त्यसै गरी अर्को छ 21% क्षमता लिएर बसेको छ स्वरोजगार लघुवित्तले, 27%को क्षमता देखिन्छ ग्लोबल आइएमई लघुवित्तमा, 7% क्षमता छ मेरो माइक्रो फाइनेन्समा, आशा लघुवित्तको छ 22% क्षमता, 6.95%को क्षमता सूर्योदय वमीमा छ, 8.02% क्षमता छ फर्स्ट माइक्रो फाइनेन्स। सिवाइसी नेपाल लघुवित्तको चाहिँ 34.17% लाभांश क्षमता देखियो, 33.57% देखिन्छ हजुरको माहुली लघुवित्त है। त्यसै गरी 15.19% क्षमता देखिएको छ कालिका लघुवित्तमा, 7.98 8%को क्षमता देखिन्छ। आरएसडिसीमा विजय लघुवित्त 5.12% लाभांश क्षमतामा छ, 14.19%को लाभांश क्षमता छ। आरम्भ चौतारी 16.08%को लाभांश क्षमता छ। इन्फिनिटी लघुवित्तमा 19.76%को लाभांश क्षमता समता घरेलुमा, सरी माफ गर्नुहोला, हिमालयन लघुवित्तमा समता घरेलु लघुवित्तको 10.91% छ। त्यसै गरी मिथिलाको यसमा देखाएन है, तर यसको क्षमता पनि राम्रै छ। 31%को लाभांश क्षमता देखिन्छ महिला लघुवित्तमा है। त्यसै गरी 12.17%को लाभांश क्षमता छ सम्पदा लघुवित्तमा। 39.32%को लाभांश क्षमता देख्नुहुन्छ हजुरले स्वाभिमान लघुवित्त। त्यसपछि गएर हजुरको एनआइसी एसिया लघुवित्तको लाभांश क्षमता माइनसमा छ। मिरमिरे सरी मातृभूमिको पनि माइनसमा छ। 58% क्षमता नेस्टो समृद्धको छ। त्यसै गरी सामुदायिक लघुवित्त र विन नेपालको पनि वितरण गर्ने मिल्दैन, नाफा चाहिँ नेगेटिभमा छ। 15% क्षमता देखिन्छ मानुषी लघुवित्तमा। त्यसपछि क्रमशः समाज र जनउत्थान सामुदायिकको पनि नाफा देखिएन वितरण गर्न मिल्ने। त्यसपछि यता लाभांश क्षमता धौलागिरीको पनि 0.64% मात्रै भयो। 4.19%को देखिन्छ लक्ष्मीमा। गुराँस लघुवित्त र उपकारको डिभिडेन्ड क्यापेसिटी यसमा सो गरेको छैन। त्यसै गरी युनिक नेपालको 46 र 17% छ तपाईँको गणपति लघुवित्तको। आत्मनिर्भरको यहाँ सो गरेको छैन। त्यसै गरी सृजनशील लघुवित्तको 32 छ। सपोर्ट माइक्रो फाइनेन्सको चाहिँ देखाएन यहाँ। 16%को क्षमता देखिन्छ उन्नति सहकार्य लघुवित्तको, यही नै हो है। नाडिप लघुवित्तको माइनसमा छ, 6% क्षमता देखिन्छ एनएमबी लघुवित्तमा, 18%को क्षमता छ फरवार्ड माइक्रो फाइनेन्समा है, फरवार्डको 18% माइनसमा छ। फेरि अर्को यो अभियानको चाहिँ लाभांश क्षमता छैन। योभन्दा अगाडि चाहिँ मैले सबै भने। ल, यो हो लाभांश क्षमताको अवस्था लघुवित्तहरूमा है, कुन लघुवित्तको लाभांश क्षमता कति छ भन्ने सन्दर्भ जोडेँ मैले। अधिकांशको इपिएसमा देखियो सुधार भनेको छ र लाभांश क्षमता कुनको कति अब्बल भन्ने सन्दर्भमा हामीले चर्चा गऱ्यौँ। अब तपाईँका जिज्ञासातर्फ पनि लागौँ है त। हिजोको बोलिङ्गर ब्यान्ड हेरौँ, त्यसपछि हामी आरएसआई त अब ओभरसोल्ड जोनमा आइसक्यो। अब एडिएक्स हेरौँ, सरी एडी हेरौँ, अकुमुलेसन डिस्ट्रिब्युसन नै हेरौँ। युएसयुएएल इपिएस र एनपिएल कति छ? युएसयुएएल भन्ने कम्पनी नै छैन, हजुरले हतारमा चाहिँ गलत टाइप गर्नुभयो कि। तमोरको कुरा गर्नुहुन्छ, तमोर चाहिँ रिपोर्ट राम्रो निकालेको छ, 12%को डिभिडेन्ड क्यापासिटी सहित बसेको छ होइन। यो वर्ष लाभांश खान पाइन्छ भन्ने लाग्छ यसमा। विद्युत उत्पादन सुरु भइसकेको कम्पनी हो, घट्न मानेन रिपोर्ट आइसकेपछि। अब थोरै बजारमा मुभ सुरु भयो भने तमोरले एउटा राम्रो मुभ दिन्छ। I think all time high पनि बनाउन सक्छ यसपटकको मुभमा। बाईको लागि ओके छ, 500को जति नजिक आउँछ बाईको लागि फोकस गर्दा हुन्छ भन्ने लाग्छ है। जिएचएल र प्रभु सेल टार्गेट भन्नुहुन्छ, जिएलएच बाई गर्न मिल्छ। ग्रिन लाइफ हाइड्रो पावर यो लेभलमा साइडवेज विथ भोल्युम इन्क्रिज हुने एटेम्प गरिरहेको छ। 260भन्दा तल आउने सम्भावना न्यून छ। बढ्दो क्रममा 280 र 302मा यसको टार्गेट छ सबैभन्दा नजिकको। निफ्रा पनि सपोर्टमा हो अहिले है, निफ्रा चाहिँ सपोर्टमा छ। निफ्राको सपोर्ट 275मा राम्रो सपोर्ट छ। ब्रेकडाउन भएर जान्छ भने नेक्स्ट सपोर्ट पनि नियर छ 266मा। सेल साइडभन्दा पनि बाईको लागि हेर्ने बेला हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसै गरी अर्को बिएनएससी बाई पोइन्ट भन्नुहुन्छ। बिएनएससीमा राइटको छिटै नै अप्रुभ हुन सक्ने सम्भावना छ, फन्डामेन्टली राम्रो नभइकन पनि यो राइटको कारणले एकपटक एउटा मुभ दिन सक्छ। 534मा छ, इन्ट्राडेमा पटक पटक किन्ने मौका दिएको छ, यद्यपि सपोर्ट 507 छ।
यसको जति नजिक आउँछ बाईको लागि हेर्न सकिन्छ। यदि 538को ब्रेकआउट दिन्छ भने हामीले 550, 575देखि 600का नजिकका टार्गेट राख्न सकिन्छ है। एचपिपिएल न्यू इन्ट्री पोइन्ट भन्नुहुन्छ। एचपिपिएल पनि 1:0.5, 50% राइटको प्रस्तावमा छ। अनि यो कम्पनी 502मा चलेको छ, सपोर्ट 490 र 477मा छ। त्योभन्दा तल भने स्टप लस हुन्छ होइन। अहिले एक हिसाबले भन्यो भने यसको बाई जोन चलिरहेको छ भन्दा अतिशयोक्ति हुँदैन, स्टप लस भने राख्नुपर्छ है। जिएलएचको बारेमा मैले भने क्रेस्ट बाई भन्नुभएको छ, क्रेस्ट पर्खिनुपर्छ भन्ने कुरा थियो मेरो होइन। अब हेरौँ के छ अवस्था। ओके, अझै पनि सिनारियो बेटर छैन। हेर्नुहोस्, यो घट्दो क्रमको ट्रेन्ड जबसम्म रिभर्सल हुँदैन पर्खिनु राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो ट्रेन्डलाई ब्रेक गरेर माथि विथ भोल्युम बस्न थाल्छ भने बल्ल हामी इन्ट्रीको लागि हेर्नुपर्छ यो कम्पनी भन्ने मेरो धारणा हो। अब डिसिजन चाहिँ हजुरले लिनुपर्छ। जिएलएच भइसक्यो। एचआरएलको टार्गेट भन्नुहुन्छ। एचआरएल पनि खासै बढ्न सकिरहेको छैन है पछिल्लो समय। स्टप लस पहिला हेरौँ। स्टप लस 900, सपोर्ट त नजिक नजिक छन्, त्यही पनि 983 भन्दा तल लाग्यो भने चाहिँ कमजोर नै भयो भनेर बुझ्नुपर्छ। टार्गेट 1 1140 नै हो यसको। अल्सो युपिसिएल एन्ड आइएलआई भन्नुहुन्छ, एउटा हेरेँ मैले सरको युपिसिएल। युपिसिएलको कुरा गर्नुहुन्छ भने 403मा छ। क्यान्डलले राम्रो सङ्केत गर्यो, एडीमा पनि थोरै रिभर्सलको सङ्केतहरू देखिएका छन्। अब आजको दिन चाहिँ कमसेकम होल्ड गर्नुहोस्। सपोर्ट पनि 380मा राम्रै छ। सो अब यो मुभ गएर यदि भनौँ न रेसिस्टेन्स नजिकको 416 वा 426बाट तलतिर आउन थाल्छ भने बस्नु हुँदैन, त्यसलाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ होल्ड गर्नुपर्ने हुन्छ यसमा है त। बुलिस ह्यामर नै क्यान्डल बनेको छ र बुलिस मानिन्छ, भोल्युमले अलिक साथ दिएन। आज पोजिटिभ हुन्छ भने ब्रेकआउट दिन पनि सक्छ, बट यसमा ट्रेडको लागि इन्ट्री गर्ने भनेको यो बोलिङ्गरको मिडल ब्यान्डको ब्रेकआउट पछि हो, अथवा भनौँ 426लाई टच गरेर तल आउन थाल्यो भने चाहिँ नबस्नु होला, त्यो भनेको लोवर लो बन्न सक्ने सम्भावना हुन्छ है। त्यसलाई ब्रेकआउट गर्छ र अपवर्डलाई निरन्तरता दिने सङ्केत देख्यो भने मात्रै बस्ने हो। सिटिजनको बाई पोइन्ट भन्नुहुन्छ, सिजेडबिआइएलले बाई जोनमै आइपुगेको जस्तो लाग्छ मलाई है। सिटिजन ब्याङ्क हो एकदम बाई जोनमा छ, 206 भन्दा तल झर्ने सम्भावना एकदम न्यून देख्छु है। 206लाई आधार मानेर बाई गर्ने प्रयास गर्नुहोस् न। युएसएलबी भन्नुहुन्छ, सायद अघि फर्स्ट कमेन्टमा सोध्नु भएको यही हो जस्तो लाग्यो मलाई। युएसएलबी उन्नति सहकार्यको पहिला डिभिडेन्ड क्यापासिटी 16 देखिन्छ, 2100 मूल्य छ है। सप्लाई यसको 7,41,000 हो। योभन्दा राम्रो कम्पनी, योभन्दा कम सप्लाई भएका कम्पनी, योभन्दा सस्तो मूल्यमा छन् भनेर सेल आउट गर्ने त्यता लाग्ने गर्नुपर्छ जस्तो लाग्छ है। योभन्दा कता हो कता राम्रो हो, एसएमएफबिएस छ नि त हेर्नुहोस् त। अनि 1853मा छ, यता हेर्नुहोस् 47को इपिएस, 187को नेटवर्थ, 39को वितरणयोग्य मुनाफा, 187को नेटवर्थ, अनि एनपिएल 4.20। यतातिर लाग्नुहोस् त्यसलाई बेचेर भन्ने सुझाव रहन्छ मेरो त। 630 बाई कति फर्स्ट टार्गेट कुन चाहिँ कम्पनी हो त, नाम लेख्न बिर्सिनु भएछ। प्रभु बाई स्पोर्ट। प्रभु ब्याङ्कको कुरा गर्दा सपोर्ट अब आइसक्यो है, धेरै तल जाने ठाउँ देखिँदैन। 205 हो बढीमा गयो भने अरू रिस्क रिवार्ड रेसियोमा हेर्दाखेरि रिस्कभन्दा रिवार्ड बढी भएको ठाउँतिर आइपुगेको कारणले अब बेच्ने भन्दा पनि जोड्ने कित्तातर्फ ध्यान दिनुहोस् है। जिबिबिएल थप्दा होला भन्नुहुन्छ। जिबिबिएल गरिमा विकास ब्याङ्कको पहिलो कुरा त लाभांश क्षमता 12% हो भन्ने कुरा ख्याल गर्नुहोस्। 420को सपोर्टतिर मजाले बाई गर्न मिल्छ भन्ने लाग्छ है मलाई। एसआइएफसीको बारेमा भनिदिनुहोस्। 6% डिभिडेन्ड क्यापासिटी लिएर बसेको छ एसआइएफसी। डिभिडेन्ड क्यापासिटी भएको तेस्रो कम्पनी हो यो चाहिँ नि तपाईँको फाइनेन्समा होइन। ठिक देख्छु मैले यो कम्पनी लिन मिल्छ भन्ने धारणा हो मेरो है त। भविष्यको सम्भावित मल्टिबेगर 5वटा जति कम्पनी भनिदिनु न सर, अब यो भन्न त अलिक गाह्रै छ हेर्नुहोस्, मल्टिबेगर कुन बन्ने भन्ने, तर पनि केही फन्डामेन्टल बेटर स्टक लिएर बस्न सकिन्छ। मल्टिबेगर त केही कम्पनी बनि नै सके, जस्तो सिएचडिसी बनिसक्यो, अब जोखिम छ होइन। एनआरएन फन्डामेन्टल नभइकन मल्टिबेगर बन्यो, त्यो हिसाबले लगानी कति गुणा पुऱ्यायो, 600मा थियो क्यारे होइन, लगभग 6 3 18, 3-4 गुणा बढिसके कम्पनीहरू। अब भविष्यमा बन्न सक्ने अथवा सेक्टर वाइज कुनले राम्रो पर्फर्मेन्स गर्छ भन्ने कुराको के आकलन चाहिँ गर्न सकिन्छ होइन। जस्तो ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने Standard Chartered, Everest Bank, Nabil Bank यिनीहरूले फेरि पनि एउटा राम्रो पर्फर्मेन्स गर्न सक्ने सम्भावना छ आगामी दिनमा। सेक्टर वाइज सानिमा ब्याङ्क भयो है, अनि गएर हजुरको विकास ब्याङ्कमा एमडिबी सप्लाई कम भएको विथ फन्डामेन्टल, खामना सेवा गुड फन्डामेन्टल होइन, यस्तो कम्पनीहरू चाहिँ लिनुपर्छ जस्तो लाग्छ। अनि यता लाइफ इन्सुरेन्समा पनि आरएनएलआई, सिएलआई, एसएनएलआईहरू राम्रो छन्, राम्रा धेरै छन्, त्यसमध्ये पनि चुज गर्ने हो। ठ्याक्कै मल्टिबेगर यो 5वटा भनेर चाहिँ भन्न सक्ने स्थिति छैन सर अहिलेलाई। एचआरएल त्यो भन्नु पनि मिल्दैन नि त मैले फेरि होइन। एचआरएल एन्ड एमएफआइएल एनालाइसिस गरिदिनुहोस् न भन्नुहुन्छ। एचआरएलको कुरा भयो है, एमएफआइएल एकचोटि प्रफिट बुक गर्दा हुन्छ भन्ने कुरा थियो। अब बल्ल सपोर्ट नियरमा आउँदैछ, लगभग तपाईँको 650तिर आयो भने हामीले फेरि नयाँ बाईको लागि हेर्न सकिन्छ। गिरावटमा भोल्युम बढेको कारणले अझै हतार चाहिँ नगरिहाल्नुहोस्, स्पष्ट रिभर्सल कुर्नुहोस्। लोवर हाई बनेको छ है, कमजोर बनेको देखिन्छ। ब्रदरलाई रिपोर्ट हेर्न नआउने रहेछ, यो मार्च जिएलएच 3 डेज अगो नै रिपोर्ट आएको, क्विक एन्ड फास्ट सेयर संसारमा हेर्नु न, 3 डेज अघि आएको रिपोर्ट हेरेर भोलि प्रेसर पर्छ भन्दा अलिक गलत एनालाइसिस भएन भन्नुहुन्छ। ओके, कमेन्टको लागि यहाँलाई धन्यवाद। यो म्यारेजको भनेपछि तपाईँसँग छ थोरै जस्तो लाग्यो होइन। मासले कति बेला थाहा पायो भन्ने कुरा पनि हुन्छ होइन, मासले कुन कुरा फलो गरिरहेको छ होला, रिपोर्ट ठ्याक्कै आएको बेला थाहा भएन होला मलाई। मासले जब थाहा पाउँछ अनि सेल दिने हो कि सर। एनिवे तपाईँको कुरामा एग्री छु, त्यसले तपाईँलाई कुनै असर पर्यो भने त्यसको लागि अब सरी पनि भन्नुपर्छ, मैले लेट हेरेको रहेछु भने। एनिवे यो म्यारेजको रिपोर्ट खस्किएको हो, अब त्यो स्वीकार्नुपर्छ नि त होइन। राम्रो लाभ मसँग पनि छ, मसँग भएकै कम्पनीको सत्य कुरा भनिरहेको छु म होइन। यो म्यारेज सधैँ हुन्छ मसँग प्रायः जसो, अहिले पनि छ धेर थोर किता होइन। थोरै निराश बनायो नि त मलाई पनि, तर मैले सत्यलाई चाहिँ नकार्न मिल्दैन नि त है। आफूसँग छ भनेर नराम्रोलाई राम्रै हुन्छ, ए ठिकै छ यतिको भए पनि केही फरक पर्दैन, यो माथि नै जान्छ भनिदिने कुरा पनि भएन होइन। टेक्निकल पक्ष अलग छ, टेक्निकल्ली हिजोको दिनमा क्लोजिङ पनि बेटर नै छ, बट फन्डामेन्टल कुरा जे छ त्यो त भन्नु पऱ्यो होइन। खस्कियो रिपोर्ट भनेर भन्नु पऱ्यो। 638भन्दा माथि सस्टेन हुँदासम्म हामी आशावादी हो, त्योभन्दा तल लाग्छ क्लोजिङ बेसिसमा भोल्युमसहित भने स्टपलस हिट हुनसक्छ। खासै घटेको चाहिँ छैन है यो कम्पनी अहिलेको यो तपाईँको गिरावटमा। एमबिएलको बारेमा भन्नुहुन्छ, माछापुच्छ्रे ब्याङ्क। माछापुच्छ्रे ब्याङ्कको कुरा गर्दाखेरि 245 है सपोर्ट छ, त्यो लेभलमा हामी केही बाई गर्न सक्छौँ नयाँ इन्ट्रीको लागि। 9%को डिभिडेन्ड क्यापेसिटी हो, मूल्य पनि खासै महँगो मान्न सकिँदैन। तर ब्याङ्किङ सेक्टरमा यो कम्पनीको सप्लाई पनि अलिकति कम हो कि है, तपाईँ आफै कम्पेयर गर्नुहोला। त्यो मानेमा पनि यसमा मुभ चाहिँ अलि राम्रो आउने गरेको पाइन्छ। 250मा 46मा चाहिँ सपोर्ट छ, अनि 40, 30 र अलिक स्ट्रङ नै सपोर्ट त धेरै तल छ, त्यति तल चाहिँ आउँदैन भन्ने लाग्छ यसबाट। अब चाहिँ एचडिएल माथि नै जाला जस्तो छ नि सर भन्नुहुन्छ, जानुपर्ने हो सर, रिपोर्ट राम्रो आयो। यद्यपि मसँग चाहिँ छैन, छका साथीहरूले होल्ड गर्दा राम्रो हुन्छ भनेको छु पछिल्लो समय। रिपोर्टले पनि साथ दिएको अवस्था छ, एउटा मुभ जानुपर्छ, जान सक्छ। इन्ट्राडे लो बेसिसमा बिस्तारै किता जोड्न पनि सकिन्छ यसमा केही भन्ने लाग्छ। स्टपलस कुरा गर्नुहुन्छ भने 1329को लेभलमा स्टपलस छ है। यो बोलिङ्गरको मिडल ब्यान्ड तोडियो भने टार्गेट हजुरले लगभग लगभग 1553कै राख्न मिल्छ। फेरि पनि एसआइएफसीको कुरा भयो, एडिबिएलको एनालाइसिस भन्नुहुन्छ। एडिबिएल एडिबिएल बेटर नै देखिएको छ है, रिपोर्ट पनि राम्रो शानदार आएको हो, त्यस कारणले घट्न मानेन र माथि माथि नै सस्टेन भइरहेछ। 344 को रेसिस्टेन्स तोड्छ भने नयाँ हाई बनाउँछ। सानीमा ब्याङ्कलाई भेट्न सक्छ मूल्यको आधारमा, किनभने लगभग लगभग डिभिडेन्ड क्यापेसिटी बराबर जस्तो आयो। पिपिसिएल एन्ड एचएचएल अहिलेको प्राइसमा बाई गर्दा भन्नुहुन्छ। पिपिसिएल र एचएचएल ओके छ त है, यो दुइटै ओके छ बाई गर्नको लागि। पिपिसिएल निकै राम्रो करेक्सन दियो है, अब रिभर्सल प्याटर्न बनाउँदैछ। यसको त 1:1 को प्रस्ताव पनि छ। सब फन्डामेन्टल खासै राम्रो छैन। सप्लाई 96.25 लाख युनिट हो। फोर्थ क्वार्टर रिपोर्ट अब आइसकेको छ, माइनसमा छ सबै कुराहरू। तपाईँ यसको चाहिँ लाभांश भन्ने चाहिँ चान्स रहेन, राइटको लागि प्लानिङ गर्न सकियो। एचएचएलको पनि कुरा त्यही नै हो, एचएचएलले पनि राइटको लागि प्रस्ताव राखेको छ। राइटै खाने भन्ने कुरा त होइन मेरो, तर त्यो न्युजले केही प्रभाव पार्ला। यसको चाहिँ रिपोर्ट पनि राम्रो आएको छ, धेरै थोर हामीले यसमा लाभांश पनि खान पाइन्छ कि जस्तो देखिन्छ यो वर्ष। एचआरएलको भइसक्यो। फरवार्डले बोनस कति दिन सक्छ फोर्थ क्वार्टरमा? 5 दिस। यसमा इपिएस भन्दा पनि डिस्ट्रिब्युटेड इपिएस महत्त्वपूर्ण कुरा हुन्छ लाभांशको लागि। डिस्ट्रिब्युटेड इपिएस चाहिँ राम्रो छ है, 18 छ क्यारे, 18.7875% छ, 1147 भनेपछि तपाईँ 1115को सपोर्टमा आउन सक्ने सम्भावना देखियो है। म जस्तो भर्खर सिक्दै गरेको मान्छेको लागि राम्रो लाभांश दिने कम्पनीहरू भनिदिनु पर्यो भन्नुहुन्छ। मैले अघि लघुवित्तको देखाइहालेँ होइन। अब चाहिँ तपाईँको मैले अघि भने कामना सेवाको छ विकास ब्याङ्कबाट राम्रो, मुक्तिनाथको पनि छ, तर त्यसमा सिआरको प्रब्लम छ, त्यसले गर्दा दिन्छ कि दिँदैन भन्ने कन्फर्मेसन चाहिँ छैन है। त्यो मानेमा कामना सेवा सर्वाधिक लाभांश क्षमता भएको मान्नु पर्यो। मुक्तिनाथले पायो भने चाहिँ त्यसको सबैभन्दा बढी आउन सक्छ। त्यसै गरी यता ब्याङ्कतिर सानीमा ब्याङ्क लाभांश क्षमता र मूल्यको आधारमा ओके देख्छु म, अनि अर्को एडिबिएल पनि होइन, नबिल स्ट्यान्डर्ड चार्टर पनि नराम्रो भन्न मिल्ने अवस्थामा छैन। अनि सस्तो मूल्यमा चाहिँ एनएमबी, पिसिबिएल होइन, माछापुच्छ्रे ब्याङ्कहरू बेटर छन्। एचएचएलको बारेमा भनिसकेँ। एसएफसिएल 700को छ भन्नुहुन्छ। एसएफसिएलको त सिफ्ट गर्दा राम्रो हुने हो भन्ने सुझाव हो मेरो त। मूल्यको आधारमा 465मा आइसक्यो, सपोर्टमा छ, एउटा बाउन्स ब्याक हुँदाखेरि निस्किएर सिफ्ट गर्नुभए राम्रो होला भन्ने सुझाव। एचपिपिएल 534को डब्लुसिसी छ अनि बिएनएससी 554को पर्खिनुपर्ने हो जस्तो लाग्छ अहिले। राम्रो करेक्सन भएको लाभांश राम्रो दिने यसो हेरिदिनुहोस् र मिडियम प्राइससम्मका। जय श्रीराम भन्नुहुन्छ। मैले थुप्रै भने के अरे सर आज है, अघिदेखि लाभांश क्षमताकै प्रसङ्ग चलिरहेको छ, आज लघुवित्तको लाभांश क्षमताको पनि मैले प्रसङ्ग राखिदिएको छु। तमोर बाइजोन भन्नुहुन्छ, तमोर बाइजोनमै छ सर है। यो मार्चको भनिदिनु पर्यो भन्नुहुन्छ, यो मार्चको कुरा पनि हामीले गऱ्यौँ। एमकेएससी र युएसएचइसीको बारेमा पनि भन्नुहुन्छ। एमकेएससी हेरौँ। माया खोला हाइड्रो पावरको कुरा गर्दा अब फन्डामेन्टल राम्रो छैन, स्टप लस सम्झिनुहोस्, 460 बिलो विथ भोल्युम क्लोज हुन थाल्यो कि निस्किनुहोस्। टार्गेट नियरेस्ट 500 हुन्छ है, त्यसपछि 560, बट यसको कमजोर देखियो स्थिति है। सम्पदा बाइजोन भन्नुहुन्छ, एसएमपिडिए सम्पदामा हिजो राम्रै गिरावट भयो क्यारे होइन। अब 926 वा तपाईँको 900तिर आयो भने बाईको लागि हेर्न सकिन्छ। यसले लगभग 1143 टच गरेर फर्केको छ यसपटक। एसएलबिएलको बाइङ पोइन्ट भन्नुहुन्छ, यो पनि अब रिपोर्ट अलिकति खस्किएर आएको कम्पनी पऱ्यो है अहिलेको अवस्थामा। निकै लोभलाग्दो रिपोर्ट थियो थर्ड क्वार्टरसम्म। 906को लेभलमै सपोर्ट छ यसको है। 21%को डिभिडेन्ड क्यापेसिटी हो, एनपिएल अलिकति बढी छ। हरेक वर्ष राम्रो लाभांश दिने कम्पनी हो यो पनि। माइक्रो फाइनेन्सबाट कुन बाई गर्दा हुन्छ भन्नुहुन्छ। माइक्रो फाइनेन्स धेरै कम्पनी छ अब सपोर्टमा है। जस्तो तपाईँको अब फेरि एसिएल बिएसएलले राम्रो करेक्सन दिएको छ, एउटा यो हेर्न सकियो। तर कहाँनिर हेर्न सकियो त भन्दा अझै पनि रिभर्सलको सङ्केत आइसकेको अवस्था छैन है। फेरि हात्तिएर किन्नुहोस् भन्न खोजेको होइन। 1040सम्म आउन सक्छ, 1010 पनि आउन सक्छ, त्यहाँनिर सपोर्ट छ। बोलिङ्गरको लोवर ब्यान्डमा कस्तो रियाक्सन आउँछ हेरेर डिसिजन लिनुपर्छ।
अरू राम्रो लाभांश क्षमता भएको र मूल्य सस्तो रहेकोमा एएलबिएसएल हो, तर यो पनि आजै किन्नुहोस् भनेको होइन, किप इन वाच है, किप इन वाच। यसलाई ब्रेक गर्छ भने 921.20मा किन्ने मौका दिन्छ, त्यसलाई छोड्नु भएन। अर्को यो केएमसिडिबी भन्ने छ, यो पनि माथिल्लो यात्रा गर्छ कि भनेको करेक्सन दियो होइन, फेरि मौका दियो भने बुझौँ। लगभग 1032को लेभलतिर आयो भने यसलाई पनि हेर्न सकिन्छ भन्ने लाग्छ। यहाँ यो चाहिँ राम्रै बाई भएको लेभल हो, करेक्सन हुन्छ भने पनि यहाँ फेरि फर्केर माथि नै जाने सिम्टम्स बढी देख्छु मैले। यस्तो खालको कम्पनी किनियो भने फरक नपर्ला। हाई सप्लाईमा राम्रो लाभांश क्षमता भएकोमा तपाईँले सस्तो चाहिँ एनयुपिएल देखिरहेको छु मैले है। लाभांश क्षमता राम्रो भएको, सप्लाई बेसी भइकन पनि मूल्य सस्तो भएको। अनि अर्को डिडिबिएल भयो, त्यसपछि गएर जेबिएलबी, सिबिबिएल, एसकेबिबिएल जस्ता लाभांश क्षमता राम्रो भएका विथ हाई सप्लाई स्टक हुन्। शिवश्री होल्ड गर्ने कि यो अब निस्किनुपर्छ शिवश्रीबाट भन्ने लाग्छ मलाई चाहिँ। अब किता डबल भएर आउँछ है, यसको चाहिँ रस खाइसके 194 भनेपछि सानो सानो स्विङ हो जाने, अब 208 224 बढीमा गइहाल्नुपर्ने, योभन्दा राम्रा कम्पनी धेरै छन्। युएलबिएसएल भन्नुहुन्छ। उपकार लघुवित्त वित्तीय संस्था बेटर अथवा पोजिटिभ छ अप टु now है। 3698को लेभल ब्रेक गर्छ भने एउटा फेरि माथिल्लो हाई बनाउँछ यसले। सप्लाई कम हो, फन्डामेन्टल राम्रै छ, तर नयाँ बाईको लागि भने मैले खासै रिकमेन्ड गर्दिनँ, किनभने यतिको लेभल कम्पनी धेरै तल पनि छन्, ठ्याक्कै यसको आधी मूल्यमा पनि छन् भन्दा हुन्छ। ब्रेकआउटको सम्भावना पनि देखिन्छ, लगातार बाई देखिन्छ यसमा है। 3671को ब्रेकआउट भयो भने 4535 पुग्न सक्छ यो, त्यस्तो खालको तरिकाले उड्न सक्छ क्या फेरि यो कम्पनी। एचआइडिसिएल पी 202मा आयो भने हेर्नुहोस् न है। एनआइसी एसियामा 1000 किताबमा 35% लस छ, कुनमा सिफ्ट हुँदा केपिसिएल तमोरतिर जाँदा, केपिसिएल तमोर भन्नु तमोरमा जान सकियो है। एनआइसी एसिया उठ्ने सम्भावनाको कुरा गरौँ, के छ त भनेर भन्नुहुन्छ भने अब सपोर्टमा आयो 340 42, अब केही दिन सक्ने क्षमता राखेन है, फेरि पनि रिपोर्ट सुधार गर्न सकेन। एनपिएल नै 6.28% यसले बनाएको छ। यसको बिजनेस सुधार हुनुको लागि अझै लामो समय लाग्ने देखियो। सपोर्टमा आयो है, अब चाहिँ धेरै नै लेट भयो कि बेच्नको लागि भन्ने पनि लाग्छ। 330 अब एउटा बोन्स जान्छ बेला बेलामा, त्यो बेला निस्किनुहोस् भन्ने सुझाव हो। सर नमस्ते, अगाडिको स्विङमा माइक्रोबाट कुनै स्टक किन्न सकिएन, यसपालि माइक्रोबाट पर्फर्मवाला स्टक हेरिदिनुहोस्। जति पनि छ माइक्रोमा, अघि मैले लिइसकेँ माइक्रोको नाम। एसजेएलआइसी एभरेज गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ अब है। एसजेएलआइसी एभरेज गर्दा हुन्छ। सूर्य ज्योति लाइफलाई हेर्नुहोस्, सपोर्ट यस्तो राम्रो सपोर्टमा आइपुग्यो, 420मा धेरै राम्रो सपोर्ट छ। यसको जति नजिक आउँछ एभरेज डाउन गर्नुहोस् है त। आशा र एचएलबिएसएलको बाई पोइन्ट भन्नुहुन्छ, आशाको कुरा मैले गरिसकेँ होइन। एचएलबिएसएल हिमालयन लघुवित्त वित्तीय संस्थाको पनि राम्रो छ कुरोकानी, किन भन्दा 19%को डिभिडेन्ड क्यापासिटी, इपिएस राम्रो छ, एनपिएल अलिकति बेसी हो। सपोर्ट रेन्ज 975 950, I think त्यो लेभलभन्दा तल चाहिँ जाँदैन। बाईको लागि नै हेर्न मिल्ने मध्येको कम्पनी हो माइक्रो फाइनेन्सबाट। ट्रेडिङ बाहेक 10 लाख इन्भेस्टमेन्ट गर्दा कति स्टकमा गर्दा ठिक होला सर भन्नुहुन्छ। 10 लाखबाट तपाईँ हरेक सेक्टरबाट एउटा एउटा कम्पनी लिनुहोस् न, त्यो बेटर हुन्छ। शिवश्रीको कुरा गरियो। सिएलआई आइएलआईमा कुन ठिक हो? सिएलआईमा बढी स्विङ जान्छ सर, इन्भेस्टरहरू आइएलआईतिर ट्रेड गर्ने हिसाबले सिएलआईतिर हेर्दा राम्रो हुन्छ। मिफ्राको बाइङ पोइन्ट भन्नुहुन्छ, भइसक्यो। अप्पर चाहिँ सकेसम्म नगएको राम्रो हो भन्ने सुझाव हो मेरो त, अब डिसिजन हजुरको हो होइन। एकदम हाई सप्लाई छ, अब झ्याप बढ्दै बढ्दैन, यो त सब बढेर भइएसी लास्टमा बढ्ने कम्पनी हो। अन्त 5वटा कम्पनीमा नाफा खाएर पनि यसमा आउन सकिन्छ है। सिएलआईको बाई गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ, सपोर्टमा छ मजाले, सिएलआई मजाले बाई गर्न सकिन्छ यो लेभलहरूमा। यो 470 होला है, 470तिर टक्क बस्ने।
बिस्तारै किता जोड्ने गर्दा हुन्छ। अझ राम्रो सपोर्ट चाहिँ 60मा देखियो। ट्रेडको एङ्गलबाट चाहिँ ठिक छैन। टिटिएल के गर्ने भन्नुहुन्छ त निकाल्नुहोस् भनेको पहिल्यै। टिटिएल अझै राख्नु भएको रहेछ। ट्रेड टावर कम्पनीको 877 अझै पनि रिभर्सल छैन। ट्रेन्ड ब्रेक नहुँदासम्म नगएकै राम्रो। एनएमआइसी सेल 2200को बाई हो भन्नुहुन्छ। एनएमआइसी गयो तल है, लोवर लो बनायो। पर्खिनुहोस्, अझै रिभर्सलको कुनै सङ्केत छैन यसमा। के छ र, केही पनि थिएन नि स्टकहरूमा, बेकार हो यहाँ माथि पुऱ्याइएको त। भिएलबिएस एभरेज गर्दा गरौँ कि 911को बाई छ भन्नुहुन्छ, हुन्छ। भिएलबिएस अब बिस्तारै एभरेज गर्दा हुन्छ है। उसो त 786सम्म छ राम्रो सपोर्ट चाहिँ, एकैचोटि चाहिँ नगर्नु होला है। बजार फर्किन भने यो आउने चाहिँ 786मै हो। नेप्से फर्किन थाल्यो भने चाहिँ यतैबाट फर्किन्छ। हुर्जाको फन्डामेन्टल भन्नुहुन्छ, एक्सिलेन्ट फन्डामेन्टल भएको कम्पनी चाहिँ होइन। इपिएस पोजिटिभ छ, 91को नेटवर्थ छ, ठिक ठिकै हो। 237मा छ। लङ टर्म भन्नुहुन्छ, जस अबको बन्समा केही बेटर चाहिँ हुन्छ नै, 30-40 पोइन्ट खान पाइहालिन्छ। एमसिएचएल सेयर गरौँ कि होल्ड गरौँ भन्नुहुन्छ। एमसिएचएल हिजो पनि पोजिटिभ भयो क्यारे होइन, 2 दिन लगातार पोजिटिभ भएको छ। अझै एक दिन पोजिटिभ भयो भने चाहिँ त्यसलाई एकदमै राम्रो प्याटर्न मानिन्छ। Let's see है। अब 560को रेसिस्टेन्समा के गर्छ भन्ने कुरा हो है। हिजो एकचोटि तलै पनि आएको थियो, पछि लास्टमा यसलाई पुस गरेको देखिएको छ। अब बटममै छ, के बेच्नुहुन्छ होइन, माथि हाईमा पुगेर यस्तो भएको भए पो के गर्ने भन्ने, यो त होल्ड नै गर्ने, नयाँ इन्ट्री गर्ने बरु तल आउँछ भने। बिपिसिएलको कुरा भइसक्यो। डोल्टीको टार्गेट कति होला भन्नुहुन्छ। डोल्टी DOLTI डोल्टीको कुरा गर्नुहुन्छ भने 640 हुन्छ पहिलो टार्गेट है। युएसएचएलको भइसक्यो। एमएलबिएल होल्ड गर्ने र नयाँ इन्ट्री पनि गर्न मिल्छ। एमडिबी न्यू इन्ट्री कस्तो गर्दा हुन्छ भन्नुहुन्छ, मजाले जान मिल्यो। एमआरएसको कुरा भइहाल्यो। एमडिबीको डिभिडेन्ड क्यापेसिटी 10% छ सर है। सानवी 750को बाई छ भन्नुहुन्छ। सानवी नयाँ कम्पनीमा इन्ट्री गर्दा अलिक ख्याल गर्नुपर्ने हुन्छ। 680 आएको छ, 650तिर सपोर्ट छ एक हिसाबले। अब चाहिँ केही जोखिम लिन मिल्छ यसमा है। अब चाहिँ केही जोखिम लिन मिल्छ। 600भन्दा तल चाहिँ जान्छ जस्तो मलाई लागेको छैन यो कम्पनी। अब यतैबाट धेर थोर जोखिम चाहिँ लिन मिल्छ, किनभने यसको अनलक डेट अब टाढा हुन्छ नि त। त्यो हिसाबमा अब बिस्तारै उता अनलक भइसकेपछि आउने भनेको नयाँ कम्पनीतिर हो लगानीकर्ताहरू, ट्रेडरहरू होइन। अब चाहिँ हुन्छ, माथि माथि हुँदाखेरि चाहिँ नजानुस् नै भनेको थिएँ मैले होइन। यो लेभलमा पनि नजानु भने हो। 680 भनेपछि जे होस् 50 बढीमा 600सम्म आउला, त्यसपछि एउटा बाउन्स दिन्छ यसले। लगातार घट्ने भन्ने हुँदैन स्टक। शिवश्रीको रिपोर्ट खासै राम्रो लाग्दैन। शिवश्रीको रिपोर्ट के छ र यसमा? कहिल्यै पोजिटिभ हुन सकेन, बिजुली बालेको कति वर्ष भयो होइन। खै ल हेर्नुहोस्, यसमा अपडेट छैन, आएको होला, हेरौँला है। एमसिएचएलमा बाई गर्दा हुन्छ। मिठो आवाज र राम्रो विश्लेषणलाई धन्यवाद। एचडिएलको टार्गेट मैले भनिसकेँ ल सर। एनआरआइसी एकुलमा छ कि डिस्ट्रिब्युसन छ भन्नुहुन्छ। एनआरआइसी अहिले त डिस्ट्रिब्युसन देखिन्छ सर है, डिस्ट्रिब्युसन देखिन्छ। एनआरआइसीमा लोवर हाई बनेको कारणले सचेत रहनु होला है। तत्काल यो लोवर हाई ब्रेक नगर्दासम्म जानु पनि त्यति उचित देख्दिनँ मैले है। एनआरआइसीमा लोवर हाई बनेको छ जसले करेक्सनको सङ्केत गर्छ, बढ्न सकिरहेको छैन पनि मैले जाने सुझाव दिन्न। एनएमबी बाई गर्दा कस्तो होला? गजब होला सर है, राम्रो पोइन्टमा आइसक्यो। समता र एमएचएल बाई गर्दा होला, आरएनएलाई रिएड गर्दा हुन्छ है। समता र एमएचएल बिस्तारै इन्ट्री गर्न एमएचएल हेरौँ है, समता त अघि हेरिसकियो है। एमएचएलको कुरा गर्नुहुन्छ भने 556 अनलक भर्खर भएको क्यारे होइन, 64 लाख किता छ। हेर्नुहोस्, स्टप लस चाहिँ राख्नुपर्छ, जान चाहिँ मिल्छ है। पछिल्लो लोभन्दा तल 537 भन्दा पनि तल लाग्यो भने चाहिँ फेरि नयाँ लो बन्न सक्छ है। सकेसम्म भर्खर अनलक भएकोमा नगएको राम्रो हो। कन्फर्मेसन कुरेर जानुभयो अझ बेटर हो भन्ने लाग्छ है। एउटा चाहिँ रेसिस्टेन्सभन्दा माथि त क्लोज दियो होइन, यो ट्रेन्ड लाइनको ब्रेक हुनु पऱ्यो नयाँ एन्ट्रीको लागि जस्तो लाग्यो है। टिभिसिएल एभरेज गर्दा हुन्छ भन्नुहुन्छ। टिभिसिएल पनि खासै बढेको होइन यो भन्दा अगाडि पनि। टिभिसिएलको हेर्नुहुन्छ भने हुन्छ जस्तो लाग्यो है, बेटर नै देखिएको छ। अब करेक्सन खासै हुने ठाउँ छैन। एचआरएलको कुरा मैले गरिसकेँ, एनएमबी भइहाल्यो। एनएमबी पनि एकदमै राम्रो करेक्सन दियो कि एनएमबी ब्याङ्कले। डिभिडेन्ड क्यापेसिटी 10% छ नि त, not a joke यार। 246को कम्पनी 10% लाभांश दिन्छ भने त राम्रो हो नि होइन। सबै कुरा राम्रो भएको, रेपुटेसन राम्रो छ यो कम्पनीको, बिजनेस राम्रो छ, अनि गत आर्थिक वर्षमा लाभांश नदिएको हो, यस कारणले यो वर्ष दिन्छ भन्ने आश गर्न सकियो। त्यो मानेमा 245 सोभन्दा तल आउँछ भने त राम्रो बाई जोन हो भन्ने लाग्छ है एनएमबी ब्याङ्कमा। हस् त, जिज्ञासा सकेँ, केही वाच लिस्टहरू पनि पेस गरियो। आजको लागि बसाइबाट ओझेल पर्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ समय।